Everyone, namaste and good afternoon and welcome back to my YouTube channel. आज पनि है, सो हजुर अनदर मेरो छुट्टीको दिन। आज चाहिँ भने तपाईँलाई चाहिँ मैले मेरो ब्याक गार्डनमा लिएर आएको छु है। सो आम स्योर तपाईँले पक्कै पनि मेरो लास्ट विकको मेरो भ्लग हेर्नुभयो होला है। सो लास्ट विकमा चाहिँ मेरो फ्रन्ट गार्डनलाई हुन्छ नि अलिकति चट्ट पारेर है, सरसफाइ गरेर मेरोमा जस मैले जति पनि तयार पारेको मेरो फ्लावर पटहरू थियो त्यो सबै मैले ट्रान्सप्लान्ट गरेँ। सबै त होइन, अलिअलि जति पनि मैले चाहिँ जस रोप्नु भ्याएको जति भनौँ न है। र हजुर आज चाहिँ विशेष तपाईँलाई चाहिँ मैले मेरो एगेन ब्याक गार्डनमा ल्याएको छु। र यो ब्याक गार्डनमा चाहिँ जस मैले फेरि पनि जति पनि मैले रोप्नु भ्याएको जस फुलहरू थियो है त्यो सबैलाई चाहिँ मैले ट्रान्सप्लान्ट गरेको छु यहाँनिर होइन, र सेटअप पनि गरिसकिसकेको छु। र not all of them है, एगेन मैले के भन्छ अब यो सबै सेटअप गर्नु त टाइम लाग्छ मलाई अझै पनि है, के गर्नु 4-5 दिन काममा हुन्छ, बल्ल बल्ल 2-3 दिन छुट्टी हुन्छ है, त्यसमा नि भ्याइ नभ्याइ हुन्छ काम है। सो हजुर अहिले चाहिँ जस मैले थोरै भए पनि मैले कस्तो कस्तो फ्लावरहरू चाहिँ मैले राखेको छु मेरो यसपालिको यो ब्याक गार्डनमा, र साथमा मेरो डेकोरेसन कस्तो कस्तो छ एकदमै सिम्पल चटक्क परेको है, त्यो देख्न पाउनुहुनेछ तपाईँले चाहिँ मेरो भ्लगमा। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। यसपालिको मेरो गार्डन चाहिँ मैले यस्तो बनाएको छु है, एकदमै थोरै मात्र छ मसँग फ्लावरहरू अहिले है, त्यति धेरै सेटअप गर्नु पाएको छुइनँ मैले, तर पनि जे जति छ तपाईँहरूलाई चाहिँ मैले यहाँनिर देखाउँदैछु है। अब सुरुमा चाहिँ मैले तपाईँहरूलाई देखाएँ यो मेरो ओम माने पेमे होमको चाहिँ यो मेरो चाहिँ जस्ट फ्ल्यागहरू लगाएको छु मैले यहाँनिर यसपालि है। हुन त मैले पहिला पनि लगाएको थिएँ, तर जे होस् अब त्यो एकदमै पुरानो भयो नि त, अनि त्यही भएर मैले त्यसलाई चाहिँ निकालेर अब जस अलिकति चोखै ठाउँमा फ्यालेँ। र यो चाहिँ मैले अर्को मेरो यो प्रेयर फ्ल्याग मैले चाहिँ मेरो भाइलाई मगाएर नेपालदेखि मगाएर लाएँ है। अस्ति जस बुद्ध जयन्तीको दिन चाहिँ मजाले बिहानै बुद्ध भगवान्लाई धुपबत्ती गरेर जल चढाएर त्यसपछि मैले चाहिँ यो ओम माने पेमे होमको चाहिँ मैले प्रेयर फ्ल्याग मैले यहाँनिर लगाएको। अनि त्यसपछिबाट अब म तपाईँहरूलाई देखाउन जाँदैछु, के देखाउँदैछु भन्दाखेरि फ्लावर्स हेर्नुहोस् त यहाँनिर है, तपाईँले देखिराख्नु भएको छ नि है। यो चाहिँ मेरो पेन्जी फ्लावर्स, अस्ति नै मैले जस निकै कति भयो थुप्रै पो भयो होला मैले यो रोपेको त है। यो त निकै पुरानो पेन्जी फ्लावर्सहरू हो होइन, मजाले फुल्दैछ यतिखेर यहाँनिर है। र यसपालि चाहिँ मैले यो मेरो वाललाई मजाले कलर गरेँ है। मलाई एकदमै हुन्छ नि यो पानी परेर परेर पुरा लेउ लागेको थियो नि त यहाँनिर, अनि त्यही भएर मैले चाहिँ कलर गरिदिएँ है। र एट the same time यहाँनिर छ मसँग अर्को मेरो एकदमै प्रिटी पेन्जी। हेर्नुहोस् त, मैले पेन्जीलाई चाहिँ यसरी रोपिदिएको थिएँ नि त, मजाले यो हुन्छ नि यसरी के भन्छ यो चाहिँ एकदमै धेरै यसमा चाहिँ कति 5वटा कि 6वटा यसमा चाहिँ होल छ होइन, प्वाल छ है। सो त्यसमा चाहिँ राखेर यसरी हामीले फ्लावर राख्यो भने चाहिँ अलिकति मजाले झुप्प तरिकाले चाहिँ फुल्छ क्या यो खालको बास्केटमा है। यो चाहिँ मैले झन्डै 3टा 4टा 5वटा लिएको थिएँ होला हौ, अनि त्यसमा चाहिँ मैले यसरी रोपेको है, एकदमै मजाले फुलिरहेको छ है। अब यसलाई हुन्छ नि फ्याल्नु पनि अब अलिकति कस्तो कस्तो लागिरहेछ है। सो अब यो फुलिसके पछाडि चाहिँ यसमा चाहिँ मैले पिटुनियाहरू हाल्नुपर्ने छ है। हेर्दै जाउँ अब यो कहिले सकिन्छ र त्यसपछिबाट रोपौला भन्ने भइरहेको छ है। अनि त्यसपछिबाट यहाँनिर हुनुहुन्छ मेरो गणेशजीको मूर्ति है। मैले चाहिँ पहिला चाहिँ अस्ति अर्कै ठाउँमा राखेको थिएँ, फेरि यसपालि चाहिँ मैले यहाँनिर ह्याङ गरेको छु। अनि त्यसपछिबाट मैले तपाईँहरूलाई देखाएँ यहाँनिर यो मेरो चाहिँ पाम ट्री हेर्नुहोस् त है, यो चाहिँ मेरो लास्ट इयरको नै हो है, जस मैले एकदमै सानो किनेर ल्याएको थिएँ है। अहिले चाहिँ बल्ल बल्ल यत्रो भएको छ, त्यही हो। अब थ्रु आउट the अब हुन्छ नि हाम्रो विन्टरमा अब मर्छ नि त बिचरा यो, अब बल्ल बल्ल स्प्रिङदेखि भर्खर त अब समर लाग्नु थाल्यो, अनि यत्रो भएको छ अहिले चाहिँ है। अनि यो पनि मेरो सानो यो चाहिँ 10 इन्चको गमलामा मैले रोपेको छु है। अब पछि पछि हुर्किँदै गइसके पछाडि चाहिँ अलिकति ठुलो गमलामा रोप्ने मैले विचार गरेको छु। अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ मेरो क्रिसेन्थेमम हेर्नुहोस् त है, यो पनि लास्ट इयरको हो, अब खै कतिखेर फुल्छ भन्ने कुरा मलाई नो आइडिया। र साथमा यहाँनिर छ यो मेरो चाहिँ भर्बेनियाहरू हेर्नुहोस् त है, यो पनि एकदमै मजाले फुल्दैछ, एकदमै सानो सानो छ यो भर्बेनिया पनि, यो एकदमै सानो सानो गमलामा रोपेको छु ज्यास यहाँनिर मैले। अनि त्यसपछिबाट चाहिँ यो फुलको चाहिँ मलाई नाम बिर्स्यो हेर्नु न, यो चाहिँ मैले लास्ट इयर ल्याएको थिएँ नि त, अनि है विन्टरमा मरेर अनि त्यसपछिबाट फेरि अहिले चाहिँ फुल्नु थालेको छ। अनि यहाँनिर मेरो घन्टी छ है, यो चाहिँ अलवेज यहाँ आउने गरेको छ, उहिले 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 नेपालबाट लिएर आएको मैले है। अनि त्यसपछिबाट तपाईँहरूलाई के देखाउँ रे, अनि यहाँनिर छ फेरि अर्को त्यही मेरो पाम ट्री छ यहाँनिर चाहिँ यसरी नै जस उयो हुन्छ नि यो यतापट्टिको जस्तो एकदमै राम्रो चाहिँ जस भएको छैन, यो चाहिँ एकदमै सुइरिएर गएको छ है, अलिकति के भयो यो चाहिँ अलिकति खच्केको जस्तो भइरहेछ यहाँनिर, अनि त्यस्तै भएको छ हौ, त्यति खासै त उयो छैन। अनि यहाँनिर मेरो बुद्ध भगवान्लाई चाहिँ मैले बुद्ध जयन्तीको दिन मजाले चोखो जल र फुल चढाएर चाहिँ यहाँनिर राखेको थिएँ। र यो सबै मैले चाहिँ कलर गरेको, यिनीहरू मजाले कलर गरेर चाहिँ यहाँनिर फेरि मैले मेरो बुद्ध भगवान्लाई चाहिँ मैले स्थापना गरिदिएको छु यसरी है। अनि त्यो तपाईँहरूले चिनिहाल्नु भएको छ होइन, यो चाहिँ म यस्तो छाता चाहिँ मसँग दुईवटा छ, मेरो फ्रन्ट गार्डन र मेरो ब्याक गार्डनमा, नझुक्किनु होला तपाईँहरूलाई है। यो चाहिँ मेरो जस लास्ट इयर अस्ट्रेलिया जाँदाखेरि मेरो बालीको चिनो भनौँ न है, मैले बालीबाट चाहिँ लिएर आएको हो यो चाहिँ मन्दिरबाट, जस बालीको सम्झनामा। अनि यहाँनिर चाहिँ मैले यसरी यो चाहिँ सेटअप गरेको छु, यो मेरो मेन जस यो बुद्ध भगवान्को छेउछेउमा भनौँ न। अब चाहिँ म तपाईँहरूलाई मेरो प्लान्टहरू देखाउँछु ल। सो प्लान्टहरू चाहिँ यहाँनिर छ, हेर्नुहोस् अरे। यो चाहिँ मेरो निकोटियाना प्लान्ट, मैले बाहिर पनि उता के भन्छ फ्रन्ट गार्डनमा पनि राखेको छु र यो चाहिँ मेरो ब्याक गार्डनमा राखेको छु अहिले होइन। बल्ल बल्ल अलिअलि अलिअलि फुल्दैछ, मैले छाटेको छुइनँ, नछाटेको मैले। अब यो नै पछिबाट चाहिँ हुन्छ नि यो फुल्दै फुल्दै गएर मजाले यही नै मजाले अब झुप्पा हुन्छ नि त, त्यही भएर मैले यो फुलहरूलाई चाहिँ मैले ननिकालेको क्या है। यस्तो मजाले फुलिरहेको छ, कस्तो माया लाग्यो क्या मलाई। अनि यस्तो छ। अनि त्यसपछिबाट यहाँनिर चाहिँ यो अर्को मेरो फुल, यो पनि मैले बिउबाटै उमारेको, यो चाहिँ पेरेनियल प्लान्ट हो, एकदमै राम्रो फुल छ, नाम चाहिँ बिर्सेँ मैले है। र यहाँनिर फाइनली मैले यो मेरो सिड्सबाट चाहिँ उमारेको मेरो स्न्यापड्रागन एन्टेरिनम प्लान्ट्स होइन, नाम पनि धेरै छ यसको है। अनि त्यसपछिबाट चाहिँ यहाँनिर फेरि अर्को त्यही हो, मेरो स्न्यापड्रागनै छ यहाँनिर। सो यो लाइनमा चाहिँ सबै मैले चाहिँ यसरी मेरो स्न्यापड्रागनहरू राखिदिएको छु। अनि यहाँनिर छ यो चाहिँ मेरो के भन्छ पर्पल बेसिल भन्छ है, आम not really sure, तर मैले के भन्छ अलिकति जस भ्यू पाइनँ यो यस्तो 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 के भन्छ स्मेल गर्दाखेरि पनि हुन्छ नि यो उयो जस्तै बास्ना आउँछ कि तुलसी जस्तै बास्ना आउँछ है, तर मलाई थाहा भएन। अनि त्यसपछिबाट यहाँनिर जाउँ, अब यो चाहिँ मेरो के भन्छ सोलर लाइट है, राति चाहिँ एकदमै मजाले हुन्छ नि ओ के भन्छ बल्छ क्या यो चाहिँ। अनि त्यसपछिबाट अब यहाँनिर म तपाईँहरूलाई देखाउँछु अर्को रे। अनि यहाँनिर छ यसपालिको मेरो बटरफ्लाई है। सो मलाई के के मनपर्छ हेर्दैन, यो चाहिँ मैले बिएनएमदेखि किनेर ल्याएको, यसको चाहिँ त्यस 3वटा सेट छ। अनि त्यसपछिबाट यहाँनिर छ है मेरो मेन अर्को तुलसी, मैले जस्ट तुलसी नै भनेर यो किनेर ल्याएको हो। कहाँ भने यो फ्लावर सप गएको थिएँ नि अस्ति म, जस तपाईँले हेर्नु भएन होइन त्यो फ्लावर सोको भिडियोहरू भ्लगहरू तपाईँले हेर्नु भएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँदेखि चाहिँ मैले लिएर आएको है। यो चाहिँ तुलसीको यो जस बोट भनेर ल्याएको छु। अब त्यही भएर मैले अलिकति चोखो ठाउँमा राख्नुपर्ने हुन्छ है। अब तुलसीलाई त हामीले नेपालमा पूजाआजा गरिन्छ, त्यही भएर मलाई अलिकति चोखो निदो गर्नुपर्छ जे होस् जस्तो जस्तो लाग्छ र अलिकति अलग्गै राखेको छु। पछि अब मजाले चोखो ठाउँमै सेटअप गर्नेछु। अनि त्यसपछिबाट यहाँनिर छ मेरो एनदर यो चाहिँ मेरो एगेन निकोटियाना फ्लावर्स है। सो मसँग चाहिँ एकदमै धेरै निकोटियाना छ अहिले चाहिँ। अनि एट the same time यहाँनिर छ मेरो क्रिसेन्थेमम एगेन लास्ट इयरको होइन। सो फ्लावरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अब खासै त्यस्तो एकदमै हुन्छ नि, यता त केही पनि छैन अहिलेको लागि चाहिँ, जस मेरो पुरानै फ्लावरहरू मात्र अहिले चाहिँ भर्खर भर्खर सप्रिँदै आइरहेको छ। अनि यहाँनिर छ यो चाहिँ मेरो चाइनिज बेम्बो है। हेर्नु न, मेरो महाराजले छाँटेर के कस्तो राम्रो भएको थियो, मैले अलिअलि छाँटिदिनु न बुढा भनेको त छम्मै छिनाइदिएर छैन नि हौ, कस्तो हेर्नु न सानो न सानो भएको छ तर पनि टाइडी अप भइरहेछ है। अनि त्यसपछिबाट यहाँनिर म तपाईँहरूलाई देखाउँछु यो चाहिँ मेरो फिरफिरे है, के भन्छ मेरो भाइ बुहारीले जस मलाई किनेर ल्याइदिएको है। अब मलाई यस्तो गार्डनिङ हुन्छ नि एक्सेसरिजहरू एकदमै मनपर्छ, अनि त्यही भएर उनीहरूको गिफ्ट हो यो चाहिँ। र यो चाहिँ मेरो एगेन मेरो सोलर लाइट, मैले जस लास्ट इयरै किनेको है, तर यसको यो के भन्छ राति चाहिँ बल्दैन कि, यसको ब्याट्री चेन्ज गर्नुपर्छ, आइदर एक्सपायर भयो मलाई थाहा भएन है। अनि तपाईँहरूलाई के देखाउँ के देखाउँ रे, एट the same time यहाँनिर त्यही हो, यो सबै निकोटियानाहरू भइहाल्यो। अनि त्यसपछिबाट यहाँनिर छ मसँग एनदर मेरो चाहिँ चाइनिज ब्याम्बो है। सबै मैले भुइँमा रोपेको छु, तर हेर्दै जाउँ अब कस्तो हुन्छ पछि है। र अनि यहाँनिर तपाईँलाई देखाउन लागिरहेको छु यो चाहिँ मेरो तितेपाती है। हामीलाई त एकदमै अब पूजा गर्दा चाहिन्छ है, अब घरमा अब हाम्रो लिम्बूहरूको जे होस् अब चोखो निदो गर्दाखेरि होइन, दुख बिमार जे कुरामा पनि चाहिन्छ। र विशेष अब हामीले हाम्रो कुलदेवी देवताको चाहिँ पूजा गर्दाखेरि हाम्रो युमा थेवाहरूको चाहिँ पूजा गर्दा चाहिँ जस चोखो जलमा चाहिँ हामीले चाहिँ यो तितेपाती अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। त्यही भएर मेरो घरमा पनि तितेपाती चाहिँ मैले रोपेको छु यहाँनिर है।
यस्तो प्रिटी छ यो फ्लावर हेर्नुहोस् न है। यो चाहिँ बेलिज रोज है, मैले चाहिँ यसपालि फर्स्ट टाइम ट्राई गरेको है। अनि कस्तो राम्रो लागेको है, यो त यति मजाले फुल्दिएको छ हेर्नुहोस् न, सानसानो मसरुम जस्तो क्या है। मलाई त एकदमै सजिलो लाग्यो, राम्रो पनि लाग्यो है। अनि फुल पनि एकदमै राम्रो फुल्ने। सो एभ्री इयर चाहिँ मैले यही फुल चाहिँ फुलाउने प्लान गर्दैछु है। अब चाहिँ मेरो एकदमै ब्युटिफुल प्रिटी मेरो पेन्जी फ्लावरको पालो हेर्नुहोस् त है, कस्तो मजाले फुलिरहेको छ क्या यतिखेर है। जस्तो यसमा चाहिँ मैले कति झन्डै 9वटा जस्तो हालेको छु हौ यो पेन्जी फ्लावरहरू होइन। अनि यसको कलर कम्बिनेसन पनि एकदमै राम्रो छ, मजाले फुलेर पनि अलिकति बुढो भइसकेको अवस्था। अनि हेर्नु न यसको स्मेल पनि कस्तो मिठो आउँछ है, एकदमै नजिक गएर हामीले सुँघ्दाखेरि चाहिँ एकदमै मिठो, एकदमै पर्फ्युमै स्मेल छ क्या यो पेन्जी फ्लावरको है। र यो फ्लावर फुलेको देखेर म त मक्ख, हेर्नुहोस् न है यहाँनिर।
यो त झन् यस्तो मजाले फुलेको छ है, यसमा पनि यस्तो भएको छ है, फुलिरहेको छ। अब यो जस्ट फुलेर अब यो चाहिँ बुढो भइसकिसकेको छ यहाँको चाहिँ। अनि अब यो पनि सकिसके पछाडि यसमा अरू नै प्लान्टहरू हाल्ने प्लान गरेको छु, तर हेर्दै जाउँ अब के के हुन्छ है। यहाँ चाहिँ छ यो अनदर मेरो चाहिँ यसपालिको नयाँ मेम्बर भन्नुपर्छ यो पनि है, मैले बिउबाटै उमारेको हो। र तपाईँलाई देखाउँदैछु मेरो फेरि, हेर्नुहोस् त यहाँनिर है, यो सबै सोलर लाइटहरू हो है। र यहाँ चाहिँ मैले यो मेरो औ डियर, यो चाहिँ मेरो सोलर लाइट हो, राति एकदमै मजाले बल्छ है। सो यस्तो खालको चाहिँ मैले फेरि किनेर ल्याएको छु है। म चाहिँ एकदमै ड्रिमर, आमा ड्रिमर बेसिकली है। मलाई यस्तो फेरीहरू हुन्छ नि, नोम्सहरू मलाई एकदमै मनपर्छ क्या। सो मैले चाहिँ यसपालि यहाँनिर किनेर ल्याएर राखेको छु। अनि यो चाहिँ सबै रुखको काटेको रहलपरहरू थियो नि त, पल्लोपट्टि छिमेकी हाम्रो होइन, हाम्रो जस भाइ हुनुहुन्छ, भैया हुनुहुन्छ है, उसको गार्डनदेखि मैले लिएर आएको कि है। सो यो सबै काटेको रुखको ठुट्टाहरूमा चाहिँ मैले यसरी यो मेरो एन्जललाई राखेको छु। अनि यहाँनिर मेरो नोम्स हुनुहुन्छ यहाँनिर, यो पनि अनदर सोलर लाइट हो। अनि यहाँनिर चाहिँ मैले चाहिँ यो चाहिँ इम्पेसन प्लान्ट्स रोपेको छु। यो मेरो सानो स्क्वेरलमा हेर्नु न कस्तो क्युट छ है। यो पनि मैले चाहिँ बिएनएमदेखि किनेर ल्याएको हो, सेलमा थियो नि त, अनि त्यही भएर किनेर ल्याएको। यो पनि राति बल्छ, एकदमै राम्रो देख्छ। अनि त्यसपछिबाट यहाँनिर छ मेरो ब्युटिफुल मेरो मसरुम्सहरू, हेर्नु त, यो सबै सोलर लाइटहरू हो। राति एकदमै एकदमै राम्रो बल्छ यिनीहरू। यो सबै चाहिँ मसरुमहरू यहाँनिर राखेको छु मैले सोलरवाला यस्तरी। अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ मेरो एनदर यस स्क्वरल है, एगेन यो पनि मेरो उयो के भन्छ सोलरवालै हो। र यहाँनिर चाहिँ तपाईँले देखिराख्नु भएको छ होइन, यो चाहिँ चराको पानी खाने, यो पनि मेरो छोराले, मेरो ठुलो छोराले किनिदिएको हो। मलाई एकदम यस्तो अब अर्नामेन्टहरू मनपर्छ है, उसले किनेर ल्याइदिएको। यो पनि भएको थियो मेरो 2-3 years maybe, I'm not sure है, तर यहाँ यसरी राखेको छु। अनि यहाँनिर मेरो पुरानो यो वाटर फाउन्टेन मेरो बुद्ध भगवान्को मैले यहाँनिर यसरी राखेको छु है। र यहाँ माथि माथि सबै मेरो सोलर लाइटहरू छ। यो चाहिँ मेरो ड्रागन फ्लाईहरू हो, यसरी राखेको छु यहाँनिर है। अनि यो ड्रागन फ्लाईहरू चाहिँ राति एकदमै मजाले बल्छ। अहिले चाहिँ जे सबै दिउँसो चाहिँ त्यत्तिकै भइरहेको छ, तपाईँलाई म रातिको डेफिनेटली देखाउने छु है। यो चाहिँ मेरो अनदर विन्ड चाइम है। अब यो यत्रो झ्याङ चाहिँ के को हो भनेर तपाईँलाई लाग्छ भने चाहिँ यो चाहिँ नि हनी सक्कल है, एकदमै मिठो स्मेल आउँछ, यस्तो मजाले फुलेको थियो। यो खास खास मेरो प्लान चाहिँ के थियो भने यो हनी सक्कल चाहिँ ठक्क यहाँसम्म आउने होइन, अनि त्यसपछिबाट चाहिँ मेरो यो फेरीहरूलाई चाहिँ अलिकति माथि राख्नु पऱ्यो भनेर सम्झेको थिएँ। तर मेरो महाराजले त कहाँ है, सबै काटेर ठुट्टो बनाइदिनु भयो नि त, त्यही भएर यस्तो देखिरहेछ। तर पनि अब पछि पछि हुर्केर अलिकति तर लहरै लहरा भएर झरेपछि चाहिँ यो एकदमै राम्रो देख्छ। सो यस यहाँनिर छ हजुर यो हनी सकल। अब यो पनि जस्ट फुल्ने बेला हुँदैछ यतिखेर। सो होपफुली यो फुलिसके पछाडि यसको फुल कस्तो हुन्छ है, कस्तो कस्तो कलरको हुन्छ डेफिनेटली मैले तपाईँलाई देखाउने छु है। सो हजुर अहिलेको लागि चाहिँ यति नै भन्नुपर्छ है। मलाई चाहिँ त्यही हो के, बेलुका भइसके पछाडि है म चाहिँ ठक्क मेरो यो फेरीको छेउमा आएर बसेर यहाँनिर हेर्दै चिया पिउँदै बस्छु कि है। राति त एकदमै राम्रो देख्छ, एकदमै र मजाले बल्छ नि त। अनि यो सँगसँगै चाहिँ यहाँनिर फेरि मेरो अरू रहल पहल, यहाँनिर मेरो चाहिँ यो के भन्छ मेरो फ्लावरहरू छ स्टिल अझै पनि। यो मेरो त्यही हो निकोटियाना छ, स्न्यापड्रागन छ। अनि यहाँनिर हेर्नुहोस् त, यो अस्तिको मेरो बिउबाट उमारेको यो चाहिँ मेरो कोन फ्लावरहरू है, ब्लूमा भर्खर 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 उम्रिँदैछ है। यसपालि त्यस्तो साह्रो राम्रो भएन कि मेरो यो के भन्छ बिउबाट उमारेकोहरू, स्पेसली यो खालको फ्लावर्सहरू चाहिँ है। अनि यहाँनिर छ मेरो यो के भन्छ रोज फ्लावरहरू। सो यो रोजहरूलाई पनि एगेन मैले चाहिँ जस्ट ट्रान्सप्लान्ट गर्नुपर्ने छ हौ, एकदमै हुन्छ नि भ्याएकै छुइनँ कि है, फुल्ने बेला भइसकिसकेको छ है, एकदमै ढिलो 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 हुँदैछ मेरो यसपालि काम के गर्नु यस्तो साह्रो बिजी भयो है। सो अब बिस्तारै बिस्तारै भ्याएको खण्डमा चाहिँ तपाईँहरूलाई अझै धेरैभन्दा धेरै प्लान्टहरू चाहिँ मैले जस फुलाएर देखाउने छु है। सो कस्तो लाग्यो आजको मेरो यो एकदमै थोरै र मेरो सानो चिटिक्क परेको मेरो यो ब्याक गार्डन है।
I'm sure तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। हजुर, आजको लागि एकदमै छोटो मिठो भ्लग तपाईँहरूको माझ मैले प्रस्तुत गरेँ है। हुन त अब त्यो धेरै फ्लावर त थिएन, जति छ तपाईँहरूलाई चाहिँ मैले जस्ट अहिलेको लागि तपाईँलाई चाहिँ मैले अपडेट गराइहालेँ है। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँलाई चाहिँ मेरो भिडियो मनपर्छ भने तपाईँले चाहिँ मेरो च्यानलमा गएर मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँले चाहिँ एकदमै मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ भन्दै आजको लागि म बिदा हुन चाहन्छु है। सो फेरि फेरि पनि तपाईँहरूको माझ थुप्रै गार्डनिङ भ्लगहरू लिएर आउनेछु। सो त्यतिन्जेलसम्मको लागि have a nice time with your friends and family and come back to you soon. Thank you so much for watching my video. Thank you. नमस्ते एन्ड बाई बाई।